स्वतन्त्र विद्यार्थी युनियन निर्वाचन चैत 5 गते मंगलबार हुने भएको छ। विद्यार्थी जनमत संघले चैत 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियन निर्वाचन लक्षित लामो घोषणापत्र सार्वजनिक गरेको छ। विद्यार्थीको समस्या समाधान गर्न, विद्यार्थी जीवनसँग सम्बन्धित समस्याको समाधान र नीतिगत सुधारका कार्ययोजना समेटिएका छन्। विद्यार्थी जनमत संघले स्वतन्त्र विद्यार्थी युनियनको जारी घोषणापत्र अनुसार विद्यार्थी जनमत संघले स्मार्ट शिक्षाको नीति ल्याएको छ। हरेक विश्वविद्यालय तथा क्याम्पसमा डिजिटल लाइब्रेरी र निशुल्क वाइफाई व्यवस्थापन गरिने, विद्यार्थी सक्रिय सहभागिता र डिजिटल माध्यम मार्फत ज्ञान सिर्जना कार्यक्रम सञ्चालन गरिने र अनुसन्धान, रचनात्मक लेखक, शैक्षिक सामग्री निर्माण तथा डिजिटल पुस्तकालय विस्तारलाई प्रोत्साहन गरिने विद्यार्थी जनमत संघले घोषणा पत्रमा उल्लेख गरेको छ। एनएससी न्युज सेभेनमा हजुरलाई स्वागत छ।
धन्यवाद सर।
र सबैभन्दा पहिला आफ्नो परिचय दिनुहोला।
सबैलाई नमस्कार, म त्रिवेणी कुमार यादव, मेरो घर चाहिँ तिलाठी कोइलाडी गाउँपालिका वडा नम्बर 8 तोपा हो र म आफूलाई चाहिँ एउटा बाल क्लब पूर्व सदस्य, युवा अभियन्ताको रूपमा चिनाउन चाहन्छु।
अहिलेसम्म चाहिँ उम्मेदवारी दिनुभन्दा अगाडि चाहिँ तपाईँ समाजको लागि, देशको लागि र विद्यार्थीको लागि चाहिँ के के काम गर्नुभएको छ?
म सामाजिक अभियन्ता, युवा अभियन्ताको रूपमा चिन्न चाहन्छु। त्यस अन्तर्गत चाहिँ मैले विभिन्न कार्यक्रमहरूमा, विभिन्न परियोजनाहरूमा काम गरेको छु। सप्तरी जिल्लाको विभिन्न विद्यालयहरूमा काम गरेको छु र विशेष गरी त्यसमा चाहिँ उनी त्यहाँ विद्यालयको संयन्त्रहरू ठिक गर्ने, बालबालिकाको उपस्थितिको लागि पहल, उपस्थिति बढाउनको लागि पहल गर्ने र त्यहाँको गुनासो सुनवाई संयन्त्रदेखि लिएर विद्यालय व्यवस्थापन समितिदेखि लिएर उनीहरूको चाहिँ क्षमता अभिवृद्धिको लागि चाहिँ मैले छु। र म आफै स्वयं नै त्यस क्याम्पसमा चाहिँ विभिन्न समस्याहरूबाट गुज्रेको छु, जस्तै कि भर्ना गर्न चाहिँ एक्लै आफैले नसक्ने, त्यहाँ चाहिँ एकदम एउटा कर कार्यालयमा जाँदाखेरि आफैले कर तिर्न सक्ने अवस्था छैन।
विकृति छ छैन, बिचौलिया मार्फत चाहिँ तिरिन्छ,
त्यसै गरी टियु क्याम्पस हो, एकदम यही कुरा मैले भने। अब त्यहाँनिर के छ भने आफैले गएर फर्म भर्ने हालत छैन, सब्जेक्ट पनि थाहा हुँदैन, तपाईँलाई कति शुल्क लाग्छ पनि थाहा हुँदैन, होइन? त्यसलाई चाहिँ एक किसिमले त्यहाँनिर बिचौलियाको चाहिँ एकदमै बिगबिगी भएको कारणले गर्दा चाहिँ मैले
मतलब सूचनाको हक अधिकार 100% खोजिएको अवस्था देखिन्छ।
एकदमै तपाईँलाई अहिले नै भन्नुपर्दाखेरि गर्नुपर्ने चाहिँ भर्ना गर्नुपर्ने समयहरू जुन छ, अहिले पनि धेरै विद्यार्थीहरू चाहिँ त्यो भर्ना हुनबाटै वञ्चित छन् के। कारण के हो त? जब चुनाव आइसक्यो, अहिले विद्यार्थीहरूले त सबै पुरानो वर्षहरूमा पढ्ने विद्यार्थीहरूले त अहिले भर्ना गरिसक्नुपर्ने अवस्था थियो, तर अहिलेको अवस्थामा जब चुनाव अब समय छैन, त्यस अवस्थामा चाहिँ धेरै विद्यार्थीहरूको फोन आउँछ कि मेरो भर्ना गर्न सकिन्छ कि सकिँदैन भन्नाले यो हो कि उनीहरूसम्म सूचना पुगिरहेको छैन, सेड्युल पुगिरहेको छैन।
चुनावी माहौलमा अरू विद्यार्थी सङ्गठनहरूले चाहिँ गठबन्धनतिर गएर चाहिँ यो उम्मेदवारी जित्ने प्रयास गरिराखेको छ, तपाईँ चाहिँ किन एक्लै?
हामीले चाहिँ विशेष गरी हाम्रो चाहिँ जुन योजना छ, हामीले जुन किसिमले चाहिँ नेता होइन, एउटा नीतिलाई चाहिँ हामीले सर्वोच्च स्थानमा राखेर हामीले काम गर्छौँ र त्यसमा चाहिँ हाम्रो नियति जुन छ, हाम्रो नियति एकदम शुद्ध छ। हामी विशुद्ध रूपमा चाहिँ विकासकै लागि भनेर हामी पहल गर्छौँ। जरुरी छैन कि नेता भयो, व्यापक भयो, विख्यात भयो, त्यो हाम्रो कतै पनि नियत छैन। हाम्रो काम भनेको विशुद्ध रूपमा जब जितिसक्छौँ त्यसपछि विशुद्ध रूपमा काम मात्र, हामी विकासका कामहरू मात्र गर्छौँ। त्यसकारण हामीलाई धेरै विद्यार्थीहरूले चाहे र त्यो कारणले गर्दा चाहिँ हामीसँग धेरैजना जोडिन आए, जुन जोडिन आएको कारणले हामीसँग पर्याप्त सदस्यहरू, पर्याप्त किसिमले कमिटीहरू गठन भयो। त्यस कारणले हामीलाई कसैसँग गठबन्धन गर्नुपर्ने आवश्यकता नै परेन।
तपाईँको एजेन्डाहरू के के छ?
एजेन्डाहरू छ, हामीले घोषणापत्र पनि बनाएको छौँ। हाम्रो पहिलो कुरा त हाम्रो जुन व्यतिथि छ, विद्यार्थीको होस्, प्रशासनको होस्, शिक्षकहरूको होस्, यसलाई चाहिँ अन्त्य गर्नुपर्छ। दोस्रो कुरा हाम्रो बिबिए र इन्जिनियरिङको कक्षाहरू नियमित अब सञ्चालन गर्नुपर्नेछ, किनभने विद्यार्थीहरू धेरै यहाँबाट भागिरहेका छन्, कोही विराटनगर, कोही काठमाडौँ गइरहेका छन्। दोस्रो कुरा चाहिँ हाम्रो कन्या छात्रावास एकदमै विवादित कुरा, जुन चाहिँ कसैले पनि अहिलेसम्म त्यसमा कुरा आवाज राम्ररी नउठाएको र त्यसलाई पहल गर्न नसकेको अवस्था छ। हामी त्यसका लागि पहल गर्छौँ भने त्यस्तै हिंसा, भेदभाव र दुर्व्यवहार जुन कलेजमा हुन्छ, तर त्यसको कुनै संयन्त्र बनेको छैन।
अहिले पनि छ यस्तो,
एकदम तपाईँलाई भेदभाव यति छ, विद्यार्थी हरेक विद्यार्थीसँग चाहिँ त्यहाँ भेदभावको अवस्था छ। तपाईँ जातिगत भन्नुहोस् होइन, कुनै न कुनै किसिमले त्यहाँनिर भेदभाव चाहिँ छ। त्यस विरुद्ध चाहिँ हामी एउटा नीति निर्माण गरेर त्यसलाई चाहिँ कार्यान्वयन गराउँछौँ। त्यसपछि हामी त्यहाँनिर प्लेग्राउन्ड छ, त्यसमा भलिबल कोर्ट, अब फुटबल होइन त्यो ग्राउन्डहरू, अनि त्यसपछि क्रिकेट पिचको निर्माण पनि गर्छौँ। त्यस्तै सीसीटीभी र डिजिटल आइडेन्टिटी कार्डको पनि व्यवस्था गर्ने हाम्रो सोच छ।
नयाँ युगको हिसाबले
एकदम एकदम अहिले के छ भने डिजिटलाइजेसन आवश्यकता चाहिँ त्यहाँनिर कागजको प्रक्रिया धेरै भयो, त्यसलाई चाहिँ हटाउनै पर्छ हैन। त्यो कारणले हामीले त्यो गरिरहेको छौँ। त्यस्तै पुस्तकालय जहाँनिर मान्छेले चाहिँ भनिन्छ हैन, एउटा पुस्तक सयौँ मित्र बराबर हुन्छ, तर त्यहाँनिर पुस्तकै छैन भने त्यहाँ मित्र बनाउने अवस्था पनि छैन कि। सो त्यस कारणले त्यहाँनिर जुन ज्ञान आर्जन गर्ने ठाउँ हुन्छ, जहाँ एक्स्ट्रा टाइममा त्यहाँनिर बस्न सकिन्छ, गफसप गर्न सकिन्छ, नयाँ विचारहरू आदान प्रदान गर्न सकिन्छ, त्यस्तो ठाउँलाई चाहिँ हामी त्यहाँ छ तर त्यसलाई व्यवस्थित गर्न नगर्न सकेको अवस्थामा चाहिँ हामीले चाहिँ त्यो व्यवस्थित गर्ने योजना बनाएका छौँ। त्यसै गरी चाहिँ हामीले तालिमहरू प्रदान गर्ने, कस्तो भन्दाखेरि सर्टिफिकेट लिएर अहिले बजारमा बिक्दैन क्या, मास्टर्स गरेको हुन्छ तर बेरोजगार बसिरहेको छ, उसँग कुनै किसिमको सिप तालिम नै छैन। हामीले त्यसमा के गरिरहेको छौँ भने पत्रकारिता सम्बन्धित तालिम, जस्तै त्यहाँनिर पढाइ त हुन्छ, जर्नलिजम मास कम्युनिकेसन पढाइ त हुन्छ, तर त्यसको तालिम कहाँ पाउने त उसले, त्यो छैन। त्यो अब हामी दिन्छौँ, हामी पहल गर्छौँ, जो निकायहरू छ, महासङ्घहरू छ, पत्रकार महासङ्घहरू छ, उहाँहरूलाई चाहिँ त्यहाँनिर ल्याउँछौँ। एउटा प्लेटफर्म हामी चाहिँ पुलको रूपमा काम गरिदिन्छौँ, विद्यार्थी र निकायसँग हामी जोड्ने काम गर्छौँ। त्यस्तै हामी प्राथमिक उपचार सम्बन्धी तालिमहरू जस्तै एचएहरू के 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 होइन पढ्छन्, उनीहरूलाई पनि तालिम आवश्यक, कम्तीमा फर्स्ट एड त सबैलाई हुनुपर्छ नि त होइन, हरेक विद्यालयलाई फर्स्ट एड आवश्यक हुन्छ। त्यसै गरी प्रस्तावना प्रतिवेदन लेखन जुन चाहिँ हामीलाई प्र्याक्टिकलहरूमा हुन्छ तर सिकाइएको हुँदैन, अनि के गर्ने कसो गर्ने विद्यार्थीहरू अलमलमा आउँछ, त्यसको पनि हामी पहिले प्री तालिमहरू दिन्छौँ। बायोडाटा लेखन के छ भन्दा अहिले रोजगारी रोजगारी भन्दै त हिँड्छन् तर एउटा आफ्नो बायोडाटा ढङ्गले लेख्न आउँदैन। अब त्यस्ता विद्यार्थीहरूलाई चाहिँ हामी त्यो तालिमहरू दिन्छौँ, प्रदान गर्छौँ। त्यसै नै चाहिँ हाम्रो विद्यार्थीहरू त जिल्लाभरिबाट छ, तर हरेक जिल्ला हरेक गाउँबाट यहाँ आउनलाई एकदमै गाह्रो छ। तपाईँलाई थाहै छ जुन हाम्रो रोडको जुन नेटवर्क छ पुरा छैन, त्यो नभएको हुँदा चाहिँ धेरैजना चाहिँ यहीँ बस्नुपर्ने अवस्था पनि छ।
छैन। गाउँलाई चाहिँ सहरसम्म जोड्ने चाहिँ एकदम कमी छ।
हजुर, त्यसमा चाहिँ हामी समन्वय भूमिका गर्छौँ। हामी पालिकाहरू समन्वय गरेर कम्तीमा एउटा चोकबाट चाहिँ एउटा बस नियमित रूपमा चाहिँ बिहान जुन समय छ त्यो यस्तो समय हुन्छ कहिलेकाहीँ अँध्यारै हुन्छ क्या, अब त्यो समयमा एउटा बालबालिका नै हुन्छ नि त, 18 वर्ष पुगेको हुँदैन, अब ऊ कसरी चाहिँ विद्यालयसम्म आउन सक्छ त होइन।
बालबालिका हुन्छ।
त्यो त्यसको चाहिँ व्यवस्थापन हामी स्वतन्त्र विद्यार्थी युनियन र त्यसपछि पालिकासँग समन्वय गरेर त्यो व्यवस्था गराउँछौँ कि हरेक पालिकाबाट चाहिँ विद्यार्थीहरू बिहान आउन सकोस् र त्यसपछि घर फर्कन सकोस्, त्यो अवस्थाको निर्माण हामी गर्छौँ। उसलाई चाहिँ शिक्षासम्म जो
के यो जुन घोषणा पत्रमा तपाईँहरू जुन अहिले भन्नुभयो के पुरा गर्न सक्नुहुन्छ?
हजुर एकदमै सक्छु, यसमा कुनै ठुलो कुरै छैन।
यो त नेताको भाषा भयो नि त, नेताहरू पनि गाउँ गाउँमा जाँदा चाहिँ एकदम पुरा घोषणा पत्र लिएर जान्छ।
मैले तपाईँलाई अघि नै भनिहालेँ, हामी नेता बन्न उठेकै होइनौँ, हामी नियत लिएर उठेका हौँ। हामीलाई यो गर्नु छ भनेपछि हामी यसको लागि अगाडि बढिरहेका हौँ। हामीलाई नेता बन्नु थियो भने त त्यही आन्दोलन गर्दै पनि नेता भइन्छ त, ढुङ्गा हानेर पनि त नेता मन्त्री भएको छ नि त, 8 क्लास मात्रै पास गरेर पनि नेता मन्त्री हुन्छ नि त।
भइरहेछ।
हामी यत्रो म आफू भनेको एउटा टेक्निकल ब्याकग्राउन्डको हो, ओभरसेल पढेको मान्छे हो। मलाई यहाँनिर इन्जिनियरिङ कलेज हुन्छ भने म आफू कति खुसी हुन्छु, त्यो खुसी चाहिँ म सबैले यहाँ बाँड्न चाहन्छु क्या। यहाँ अरू पनि छ,
के यो सम्पूर्ण घोषणा पत्रमा अहिले भन्नुको कुरा चाहिँ पुरा गर्न सक्नुहुन्छ?
पुरा गर्नेछौँ। अब सुरुवातमै हामी गर्दैनौँ भन्न पनि सकिन्न, तर यसमा मध्ये 90% चाहिँ आरामले कुनै पनि लगानी बिना पुरा हुने कामहरू छ कि, जसलाई चाहिँ हामीले खालि नियमित गर्न सक्यो भने, विद्यार्थीहरूको सहयोग लिन सक्यो भने पुरा हुन्छ। यसमा कुनै दुमतै छैन। र बाँकी बजेट त हामी अन्य विकासको काममा पनि लगाउन सक्छौँ।
हजुरले कति आइडी कार्ड चाहिँ जम्मा गर्नु भएको छ?
आइडी कार्डमा ए विद्यार्थीको आइडी कार्ड त्यो हामी चाहिँ जम्मा गर्दैनौँ। एक किसिमले अहिले के छ भने तपाईँले ठिकै सोधिहाल्नुभयो, तपाईँलाई अब कहाँबाट जानकारी प्राप्त भएको होला। अब आइडी कार्ड जम्मा भनेको त्यो भोटको लागि अब उनीहरूले सोध्छन् कि म विद्यार्थीको आइडी कार्ड लिइहाल्छु, ऊ मेरो कब्जामा छ, अब उसको आइडी कार्ड मसँग छ भने भोट कसलाई आउँछ? मलाई आउँछ। हामी पहिचानवादी, हामी हाम्रो जुन हामी जसको भातृ सङ्गठन हौ, हामी आफै पहिचानवादी हौँ। हामी कसैको आइडेन्टिटी पहिचान खोसेर कसरी भोट माग्न सक्छौँ? हामी एकदमै छ।
यस्तो विकृति कतिको छ?
तपाईँलाई अहिले जानुहोस्, जति पनि विद्यार्थी छ 80% आइडेन्टिटी कार्ड छैन। ल,
त्यो कहाँ गयो त?
त्यो सबै मैले भने नि अघि बिचौलियाहरूले ल म तिम्रो भर्ना गराइदिन्छु, म तिमीलाई सहज गराइदिन्छु, तिमीले भोट मलाई दिनु ल भनिसकेपछि हुन्छ भनेपछि उसको आइडेन्टिटी कार्ड उसँगै हुन्छ। भोलि भोटमा दिन आउँदाखेरि चाहिँ उसँग आइडेन्टिटी उसलाई खोजी खोजी आइडेन्टिटी कार्ड माग्नुपर्छ। अनि जहाँनिर धेरै भिड देख्छ त्यहाँनिर के सोध्छ, हो यो पार्टी पो जित्दैछ, तर हामी त्यसैलाई दिउँ।
त्यसैले दिउँ।
तर हाम्रो त्यस्तो नीति छैन। हामीले आइडेन्टिटी कार्ड जसको हो उसलाई पुर्याइदिन्छौँ। सहयोग हामीले पनि गरेका हौँ, किनभने अवस्था त्यस्तो छ भने उनीहरूलाई त सहयोग त गर्नै पर्यो। हामीसँग आश लिएका छन्, तर हामीले त्यो आइडेन्टिटी कार्ड खोसेर उसलाई चाहिँ बन्धक जस्तो बनाएर हामी उनीसँग भोट माग्न कदापि जाँदैनौँ।
त्यस्तो काम गर्नुभएको छैन,
भएको छैन। हामीसँग कुनै पनि किसिमले कसैको
कतैबाट कुनै कुरा चाहिँ निस्किँदैन यस्तो।
छैन। हाम्रो जुन सङ्गठन छ यसले विशुद्ध, मैले अघि नै भने, नियतिमाथि काम गर्छ कि हाम्रो नियति सफा छ भने हामीलाई उसै पनि विद्यार्थीको समर्थन आउँछ।
एउटा कुरा चाहिँ मलाई भनिदिनु के, जसरी गठबन्धन गर्छ, किन चाहिँ गठबन्धन गर्छ?
हजुर, अब हेर्नु, म त भन्छु विद्यार्थी राजनीतिमा यो गठबन्धन यो त्यो फल्ना चिल्ना हुनु हुँदैन, व्यक्तिगत हुनुपर्छ, उसको छवि कस्तो छ।
जसरी चाहिँ मलाई त यो लाग्छ कि सायद आफू जित्दिनँ भन्ने जस्तो आफूमाथि नै विश्वास लागेको छैन जस्तो लागिरहेको छ, त्यस्तो हो कि
हो, एकदम एकदम मलाई पनि त्यही, मैले त्यही भन्न खोजेँ कि पहिला उसलाई चाहिँ आफ्नो छविमाथि चाहिँ भरोसा विश्वास नभएको पनि हुनसक्छ।
नभएर गठबन्धनको साथ लिने, विभिन्न पार्टीको साथ लिने,
र साथसाथै हजुर, र साथसाथै अघिल्लो समयमा ऊ जित्दाखेरि त्यस्तो परिवर्तनात्मक केही देखाउन नसके पनि हुनसक्छ, यो कुरा चाहिँ मलाई लाग्छ। र अर्को कुरा चाहिँ हामीलाई हराउन पनि हुनसक्छ, किनभने हामी एक्लै उभिएका छौँ होइन, जति क्यान्डिडेट उठाउनु पर्ने हो त्यति पुरा उठाएको छौँ, जुन चाहिँ कुनै पनि दलको उठेका छैन। भनेपछि यसैबाट प्रश्न हुन्छ
जति पद छ सम्पूर्णमा तपाईँहरू चाहिँ उठाउनु भएको छ,
एकदम। हजुर, हाम्रो एकजना मात्र गल्तीको कारणले, उमेर पुरा भएको कारणले एकजना मात्र हटेको छ, बाँकी जति पनि पद छ हामी सबैले त्यो नामावली चाहिँ दिएका छौँ उम्मेदवारी दिएका।
नियमपूर्वक इमान्दारीपूर्वक उठ्नु भएको छ तपाईँहरू।
हजुर हजुर हजुर, हामीलाई कुनै पनि यस्तो छल कपट या गर्ने त्यो गर्ने लोभ लालच छैन। हामी जति पनि उभिएका छौँ हामी एउटा नीति नियम चाहिँ पालना गर्नलाई विद्यालयमा चाहिँ त्यो क्याम्पसमा चाहिँ पूर्ण रूपमा चाहिँ त्यो नीति नियम पालना गराउनलाई नै उठायौँ।
पदमा पुगेर नेताहरू बदलिन्छ, तपाईँ यो घोषणा पत्र देखाउँदा मात्रै हो कि
होइन, यही हो, मैले अघिदेखि यही कुरा तपाईँलाई पटक पटक र म फेरि पनि भन्छु, हामीले यो घोषणापत्र देखाउने अनि भोट माग्ने अनि नेता बनिसकेपछि उनीहरूलाई सोध्न पनि बिर्सिने त्यस्तो छैन। हाम्रो त अझै योजना के छ भन्दाखेरि हरेक व्यक्तिलाई डिजिटलाइजेसनको मार्फत एक एक सूचना उसको घरसम्म पुग्छ। अनलाइन क्लासको पनि व्यवस्था हामी सोचिरहेछौँ, त्यसै गरी लोकसेवा तथा शिक्षक सेवाको क्लासहरू पनि हामीले सोचिरहेछौँ। भनेपछि हाम्रो यो घोषणापत्रमा त्यस्तो छैन कि 2 करोड 4 करोड लाग्ने खालको काम छ हामीले गर्न सक्दैनौँ, एकदम छैन। त्यसलाई एउटा सिस्टममा ढाल्न सक्यो भने 5-10 हजार 20 हजार 50 हजारसम्मको योजनामा पनि धेरै काम हुने खालको हाम्रो कार्यक्रमहरू छ। भनेपछि यो देखाउन मात्र होइन कि यसमा हामीले पूर्ण गृह कार्य गरेका छौँ। यो तपाईँलाई टाइटल थाहा होला घोषणापत्रको, तर त्यसको प्रक्रिया समेत हामीसँग उपलब्ध छ। कसरी गर्ने, कसलाई समन्वय गर्ने, कति लाग्छ भन्ने कुरा चाहिँ हामी सबै प्रक्रिया सोचेर मात्र हामीले त्यसलाई चाहिँ घोषणापत्र बनायौँ।
तपाईँसँग चाहिँ अनुभव चाहिँ के छ?
अनुभव भन्दाखेरि अब मैले आफू भन्दाखेरि चाहिँ म सुरुवातदेखि नै एक कक्षादेखि नै म काठमाडौँ बसेर पढाइ गरेको मान्छे हो। त्यहाँनिर एसएलसीमा पनि डिस्टिङसन ल्याएको हो। कारण के हो भने त्यहाँको व्यवस्थापन, त्यो सरकारी विद्यालय थियो, त्यसमा मेरो अङ्ग्रेजीमा सर्वोत्कृष्ट आउनु, म्याथमा सर्वोत्कृष्ट आउनु, विज्ञानमा सर्वोत्कृष्ट आउनु किन हो त भन्दा त्यहाँको जुन शिक्षा प्रणाली थियो एकदमै उत्तम थियो।
त्यस्तो चाहिँ यहाँ छैन।
त्यस्तो यहाँ मैले गरेको एसएलसी, मसँग तर्क गर्ने मान्छे यदि यहाँबाट ब्याचलर पनि पढेको छ, अब सबैलाई त नभनौँ, नर्मली गाउँघरका छन् भने उनीहरूसँग चाहिँ डिबेट गर्न एकदमै त्यो भनौँ न तुलना योग्य नै हुँदैन। त्यहाँबाट मैले ओभरसियरमा पनि फुल स्कलरसिपमा नाम निकालेर बालाजु स्कुल अफ इन्जिनियरिङ टेक्नोलोजीबाट पास गरेँ। त्यहाँबाट आएर यहाँनिर अब इन्जिनियरिङ कलेज त्यो सरकारी स्तरमा नभइसकेपछि मलाई बाध्यता, अब हाम्रो मध्यम वर्गलाई त एकदमै गाह्रो छ होइन। सो त्यस कारणले गर्दा चाहिँ अहिले मैले पढाइ नरोकिकन निरन्तर रूपमा पढ्दै पढ्दै अहिले म फोर्थ इयरमा चाहिँ पोलिटिकल साइन्सलाई नै लिएर, किनभने एकतिर इन्ट्रेस्ट चाहिँ अब मैले यसो हेरेँ कि वास्तवमा त तपाईँ हामी हल्ला गरेर बाहिरबाट केही परिवर्तन त हुनेवाला छैन। एउटा ठाउँमा पुगेपछि तपाईँले बोल्दा पनि कसैले सुन्छ क्या हो। त्यो अवस्था मैले बनाउनलाई चाहिँ मैले धेरै कसरत गरेको छु सप्तरीमा। लगभग 5 साल भयो म निरन्तर सप्तरीमा छु र 5 वर्षमा मैले धेरै साथीहरू बनाएको छु, धेरै लिङ्कहरू बनाएको छु। यहाँनिर मेरो साथीहरू सबै आफै फोन गर्छन्, मैले उम्मेदवारी म पनि हुन्छु भनेर 2 दिन मात्रै पब्लिस गरेको थिएँ र त्योभन्दा अगाडि कसैले जानकारी पनि थिएन। त्यो भएको हुनाले चाहिँ किन आयो त भनेर एकदमै क्वेसनहरू गर्छन्। र म यही भन्छु कि हाम्रो कम्तीमा विश्वविद्यालय चाहिँ शुद्ध भयो भने हाम्रो सर्टिफिकेट लाखौँमा बिक्छ कि। सो त्यो लाख रुपियाँ कमाउन सक्ने क्षमता चाहिँ यहाँको विद्यार्थीहरूसँग बनाउनलाई चाहिँ मैले उम्मेदवारी, हाम्रो प्यानलले उम्मेदवारी दिएको।
जित्छु नै भन्ने विश्वासको आधार चाहिँ के हो?
जित्छु नै भनेर त अब ठोकुवा नै गर्न त मिल्दैन होइन, तर पनि हामीले जित हेरिरहेका छौँ जुन भविष्यमा छ। हाम्रो जित हुने निश्चित भनौँ एक किसिमले चाहिँ हाम्रो आशीर्वाद चाहिँ एकदमै राम्रो आएको छ। पहिलो कुरा चाहिँ कस्तो भने मङ्गल दिनमा हाम्रो उम्मेदवारी थियो, एकदमै राम्रो भयो, सबैजना हाम्रो प्यानलै गयो।
त्यससँगै अब के भयो भने हाम्रो जुन गोला प्रथा हुन्छ त्यो भोटर आइडीमा चाहिँ भोटर के अरे त्यो ब्यालेटमा चाहिँ कसको चाहिँ फर्स्टमा नाम हुने भन्दाखेरि अनि हामी भगवानको नाम होइन लिएर यसो उठायौँ, हाम्रो एक नम्बरमा नाम अहिले भगवानले पनि भन्दैछ आउनु पर्यो, विद्यार्थी जनमत सङ्घ आउनु पर्यो।
भगवानले पनि यसले चुनिसकेको छ। आउनु पर्यो
र अर्को तपाईँलाई भन्नु कुरा के छ भन्दा हाम्रो भोटिङ पनि मङ्गलबारै छ भनेपछि एकदमै शुभ शुभ मङ्गल हुनेवाला छ।
मङ्गलबार।
सो यसरी चाहिँ हामीलाई चाहिँ भनौँ एउटा साङ्केतिक रूपले पनि भगवानले पनि चाहेको, विद्यार्थीले पनि चाहेको र जनमानसले पनि चाहेको अवस्था छ।
चाहेको
त्यसकारण जित त अब उहाँहरूको मनमा हामी छौँ होइन, अरू अहिले पदमा जोसुकै होस् जतिसुकै पावर लगाओस्, तर हामी कसैको मनभित्र छौँ भने त्यो भोट चाहिँ हामीलाई मनदेखि नै उसले दिन्छ। र यदि कुनै घटना भयो, कुनै त्यस्तो विवादै खडा गरियो होइन, चुनावलाई बिथोल्नलाई कुनै प्रपञ्च नै रच्यो भने पनि एउटा कुरा चाहिँ म भन्न चाहन्छु कि त्यो ठाउँमा जोसुकै होस्, तर हामीले मनमा चाहिँ सबैको आफ्नो ठाउँ चाहिँ बनाइसकेका हुन्छौँ।
राम्रो काम चाहिँ के गर्नुभएको छ अहिलेसम्म चाहिँ?
राम्रो काम त अब हेर्नु, कतिपय काम चाहिँ ठाउँमा पुगेर पनि हुनुपर्छ। अब हामीले एक्लैले गरेर सकिँदैन, एउटा सङ्गठनले गर्न खोज्दाखेरि धेरै त्यहाँनिर बाधा विरोध गर्न सक्छ। अझै नराम्रो काम गर्नुभयो भने सपोर्टमा आउँछ, तर राम्रो एउटा कुनै सङ्गठनले गर्न खोज्यो भने त्यसलाई चाहिँ खुट्टा तान्ने मान्छे धेरै हुन्छ। अब यो कुरालाई चाहिँ हामीले यसरी लियौँ कि हामीले भित्रभित्रै हामीले जति पनि साथीहरू छ जसलाई समस्या छ, हामीले कक्षा वाइज हामीले चाहिँ एउटा क्युआर दिएर उनीहरूको मनको कुरा के छ त भनेर उनीहरूलाई चाहिँ सबै त्यो फर्म भर्न लगायौँ। उनीहरूलाई चाहिँ सबै कुरा सोध्यो, के के कुरामा चाहिँ अप्ठ्यारो छ, के के कुरा चाहिँ तपाईँहरूलाई चाहिँ परिवर्तन गर्न आवश्यक छ भनेर सोध्यो र उनीहरूको मर्म अनुसार नै हामीले घोषणापत्र तयार गऱ्यौँ।
तपाईँ यही पार्टी नै रोज्ने चाहिँ के
यो पार्टी अब सबभन्दा पहिला त हामी विद्यार्थी हौँ, अब पार्टीगत आउन त गाह्रो छ।
गाह्रो छ?
सबभन्दा पहिला विद्यार्थी भएपछि सङ्गठन त चाहियो, एक्लैले हल्ला गरे पनि के हुँदैन। र सङ्गठन बनाउने क्रममा चाहिँ अब म विशेष गरी IT sector मलाई एकदमै राम्रो लाग्ने भएको हुनाले चाहिँ मैले चाहिँ यो जुन हाम्रो पार्टी चाहिँ मातृ सङ्गठन, यसको चाहिँ मैले हरेक कुरा मैले अनलाइनमै पाएँ। यसको आफ्नै वेबसाइट छ, यसले के गर्न खोजेको त्यो सबै कुरा चाहिँ मैले अनलाइनमै पाइसकेपछि चाहिँ मैले त्यो अध्ययन गरेँ, त्यो मेरो नियतसँग मिल्न गयो क्या। मेरो जुन नियत छ, मैले गर्न खोजेको परिवर्तनका कुराहरू छन्, मैले गर्न खोजेको विकासको कुराहरूसँग छ, त्योसँग एकदमै ट्याली गरेँ क्या। यसको एउटा भनौँ न कार्यविधिहरूले चाहिँ मलाई मन छुयो। अनि त्यो भएको कारणले गर्दा चाहिँ मलाई यसैको भातृ सङ्गठनसँग जोडिएर र अझै अहिले के छ भने शिक्षा क्षेत्र एकदमै खसेको सप्तरीको तपाईँलाई थाहै होला होइन, यो एसएलसीको रिजल्ट होस् चाहे लोक के अरे शिक्षक सेवामा नाम निकाल्ने कुरा होस् होइन, यसमा एकदमै खस्किनुको कारण के हो, भर्नाको कुरा होस्, अब भनौँ न त्यो कुराहरूमा किन खस्किएको छ भन्दाखेरि यहाँनिर उचित शिक्षा उसले पाइरहेको छैन, उसले खालि इक्जाम दिइरहेछ, पास गरिरहेछ, सर्टिफिकेट बोकिरहेछ।
एकदम, चाहे भर्नाको कुरा हो, शिक्षाको हो,
यो चाहिँ भविष्यमा चाहिँ देशको लागि चाहिँ एउटा बोझको रूपमा मात्र हुनेछ, त्यो सर्टिफिकेटहरू कुनै काम लागेको हुने छैन।
यही क्षेत्रबाट चाहिँ जनमत पार्टी निर्वाचित भएको छ र यसले राम्रो काम चाहिँ के गर्नुभएको छ भने के देख्दैन त?
अब हेर्नु, हामी चाहिँ अहिले पनि इन्जिनियरिङ कलेजको लागि स्थापनाको लागि एकदमै पहल गरिरहेछौँ, त्यो भयो। त्यसपछि हाम्रो कृषि विश्वविद्यालयको कुराहरू पनि तपाईँलाई थाहै छ होइन। यही कुराहरूलाई अहिले जब उत्थान हुँदैछ, हामी चाहिँ एउटा अब शैक्षिक रूपमा चाहिँ हामीले विभिन्न किसिमको कार्यक्रमहरू प्रदेशले राखेको छ, तपाईँलाई भोलिन्टियर शिक्षकहरूको योजनाहरू ल्याएको छ होइन। अब सुन्दरीकरणको लागि चाहिँ स्कुल स्कुलमा कलेज कलेजमा चाहिँ वृक्षारोपणका लागि ठुलो बजेट छुट्याएको छ होइन, बगैँचाहरू निर्माणको लागि। सो त्यो कारणहरूले गर्दाखेरि चाहिँ अहिले हामीसँग चाहिँ एउटा राम्रो शुभ साइड छ, शुभ समय छ। त्यो कुराहरूलाई चाहिँ टपक्क हामीले समातेर हामीले चाहिँ फिल्डमा लगाउन सक्छौँ होइन। सो हामीले चाहिँ त्यो ठाउँमा पुगेर चाहिँ हामीले सबैसँग सहमति गर्दै त्यो काम गर्न सक्यो भने चाहिँ अब एकदमै राम्रो हुन्छ। र विशेष गरी चाहिँ यो 2 वर्षको कार्यकाल हो होइन, यसले कुनै ठुलो होइन बजेट हुन्छ, ठुलो काम हुन्छ, यो त्यो भन्ने पनि आशा नराखौँ, तर गर्न सक्यो भने खुसीको कुरा हुन्छ।
तपाईँलाई पहल गर्ने क्षमता या त्यस्तो के छ जुन तपाईँले ल्याउन सक्नुहुन्छ, विद्यार्थीहरूको माग पुरा गर्न सक्नुहुन्छ?
हजुर, पहिलो कुरा त म यो पनि भन्न चाहन्छु, अघि परिचय कुरामा छुटेछ, म जिल्ला युवा सञ्जाल सप्तरीको अध्यक्ष पनि हुँ र त्यहाँनिर मसँग चाहिँ अहिले पुरै जिल्लाभरिका युवाहरू कनेक्सनमा छ, मसँग लिङ्कमा छ। उनीहरूका पनि शिक्षा सम्बन्धी समस्याहरू जहाँ जहाँ हुन्छ। एउटा कुरा तपाईँलाई भनौँ, यहाँनिर करियर ओरिएन्टेसन गरिदिने नै कोही छैन क्या। जे सस्तो छ त्यो पढ्दै छ क्या, उसको इन्ट्रेस्टको हो, ऊ त्यो इन्ट्रेस्टलाई पुरा गर्न उसले पढ्नु के पर्छ भन्ने उसलाई बुझाउने मान्छे नै छैन क्या।
त्यसकारण हामीले यो पनि योजना राखेका छौँ कि भोलिको दिनमा हरेक पालिकामा जति पनि कलेज हुन्छ, +2 ब्याचलरका कलेजहरू हुन्छ, त्यहाँ गएर हामीले करियर ओरिएन्टेसनको पनि क्लासहरू राख्छौँ। उनीहरूलाई करियर के चुज गर्ने त्यो सम्बन्धी उनीहरूलाई पूर्ण रूपमा आफैले डिसिजन लिने चाहिँ क्षमता बनाउँछ। भन्छ नि बाबाआमाको सपना पुरा गर्नलाई, त्यो सपना पुरा गर्ने चक्करमा तपाईँलाई थाहा छ कतिजनाले आत्महत्या पनि गरेको छ।
आत्महत्या गरिसके,
इन्जिनियर बन्न पाएन नाम निक्लेर सक्यो, डाक्टर बन्न पाएन नाम निक्लिन सक्यो, नर्स बन्न पाएन नाम निक्लिन सक्यो, मेरो बुवा आमाले यति लगानी गर्नुभएछ मेरो खेर गयो भने आफ्नै के अरे आफैलाई चाहिँ उसले मेहनत गरेको हुन्छ।
मेहनत गरेको हुन्छ।
तर यहाँको जुन सिस्टम छ, जुन चाहिँ उसको पढाइको लेभल छ, त्यसले दिँदैन होइन। सो त्यस कारणले गर्दाखेरि चाहिँ हामीले त्यो समस्याहरू चाहिँ पालिका, हरेक पालिका जिल्लाभरि नै हामीले त्यसको समाधान गर्छौँ। र म भन्छु यो कारण यो चिजलाई जब अरू पनि त्रिवीको अरू पनि यसरी सोभियो जुन छ जति पनि कलेजमा छ उसले पनि यसलाई चाहिँ कपी गर्न सक्यो भने, हाम्रो योजनाहरूलाई कपी गर्दै गयो भने भोलि चाहिँ पुरै नेपालभरिको शैक्षिक सुधार चाहिँ हुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
कार्डहरू विद्यार्थीहरूको सम्पूर्ण कब्जामा छ तपाईँले भनेअनुसार, र मतदान कसरी हुन्छ त कब्जामा छ?
अब यो कुरा पनि अब नबुझेको कि विद्यार्थीहरूले एकदमै म सजिलो छ, कुनै त्यो गाह्रो अप्ठ्यारो भन्ने नै छैन क्या। तपाईँसँग कार्ड छैन भने तपाईँले आफ्नो जन्ममिति खुल्ने कुनै पनि किसिमको प्रमाणपत्र, विशेष गरी नागरिकता ल्याउनु भए पनि चल्छ, नभए चाहिँ अघिल्लो वर्षको तपाईँले एडमिट कार्ड ल्याए पनि चल्ने भयो है। सकभर नागरिकतामाथि चाहिँ हामी पूर्ण रूपले त्यसलाई भरोसा गर्न सक्छौँ। अब उनीहरूले के गरेर हुन्छ भने बाहिरको जुन व्यक्ति हुन्छ नि, यहाँनिर त अब सप्तरीको त आइहाल्ला, जो विराटनगरको छ, जो धनुषाको छ, जनकपुरको छ होइन, जो बर्दिवासको छ, पर्साको छ होइन, त्यस्तो एलएलबीहरूमा त त्यस्तो धेरै भर्नाहरू हुन्छ। तिनीहरूको यहाँ छैन यकिन गरेर तिनीहरूको फेक कार्ड बनाएर पनि मत खसाल्ने गर्छन्
त्यस्तो फेक कार्ड गरेर पनि त्यस्तो विकास त हुँदैन नि।
एकदम। र यसपालि म तपाईँलाई भन्न चाहन्छु, यदि यसमाथि त्यो राम्रो नियमन भनेन भने एकदमै झगडा चाहिँ हुन्छ र यसले गर्दा चाहिँ चुनावलाई असर गर्ला। यसको लागि चाहिँ पहिल्यैदेखि एउटा सिस्टम बसाउनुपर्छ, प्रहरी प्रशासन पर्याप्त रूपमा राख्नुपर्छ र सबैले त्यो चिजलाई निगरानी गर्नुपर्छ, कसको कसले कति कार्ड कब्जा गरेको छ र त्यो पटक पटक दोहोरेको छ कि छैन भन्ने चाहिँ एउटा कडा नीति लिएर चाहिँ यसपालि निर्वाचन चाहिँ गराउनुपर्छ।
विद्यार्थीहरूले के अनुरोध गर्न चाहनुहुन्छ?
पुनः पनि म नमस्कार गर्न चाहन्छु। यसपालि हाम्रो विद्यार्थी जनमत सङ्घ तपाईँहरूको मायाले गर्दा, आशीर्वादले गर्दा एक नम्बर क्रम सङ्ख्यामै आएको छ र तपाईँहरूले चाहिँ एक नम्बर जुन क्रम सङ्ख्या हुन्छ त्यसमा जनमत विद्यार्थी सङ्घलाई अध्यक्षमा पनि एक नम्बर, कोषाध्यक्षमा नि एक नम्बर, सचिवमा नि एक नम्बर र सदस्यहरूमा एक नम्बरदेखि तपाईँलाई 7वटा जति चाहिँ टिक लाउनु पर्ने हुन्छ, 7वटा भन्दा बढी लगाउन पाइएन। र अर्को कुरा चाहिँ तपाईँलाई समानुपातिकमा पनि एक नम्बर नै छ। त्यसकारण हाम्रो पार्टीको जुन एक नम्बर प्राप्त भएको छ यो हजुरहरूको आशीर्वादले हो। यसलाई एक नम्बर नै रहन दिनु र पछि पनि एक नम्बर नै बनाउनु भन्ने अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद सर।